सूर्य थापाज्यू, यहाँलाई अनलाइन खबरमा स्वागत छ।
धन्यवाद।
एमालेको 11औं महाधिवेशन आउँदैछ, 2 दिन पछाडि उद्घाटन हुँदैछ। यो महाधिवेशनको कस्तो छ तयारी? अरू महाधिवेशनभन्दा के फरक छ यसमा?
म चाहिँ पाँचौँ महाधिवेशनदेखिका महाधिवेशनहरू हेरेको छु, देखेको छु, सहभागी भएको छु, प्रतिनिधि भएको छु। त्यस हिसाबले यो अलि भिन्न र विशिष्ट परिस्थितिमा चाहिँ हुन गइरहेको महाधिवेशन छ। हामी नियमित समय तालिकाका हिसाबले हेर्नुहुन्छ भने पनि एक वर्षपछि गर्न मिल्ने महाधिवेशन अहिले गर्न गइरहेका छौँ र यो हाम्रो विधानको व्यवस्थाका हिसाबले पनि अर्ली महाधिवेशन हो। खास गरी भदौ 23 र 24 का घटना र तिनले सिर्जना गरेका परिस्थितिहरूको सन्दर्भमा उठेका प्रश्नहरूको सम्बोधन गर्ने र त्यस अनुरूप पार्टीलाई अपडेट गरेर अगाडि बढ्ने हिसाबले यो महाधिवेशन अगाडि बढेको छ र हामी यसमा नीति विधि र अरू कुनै एजेन्डामा छलफल गरिरहेका छैनौँ। यो सिधै नेतृत्व चयनसँग सम्बन्धित छ। हामीले विधान महाधिवेशन सम्पन्न गरिसकेको परिप्रेक्ष्यमा यो नेतृत्व चयनका लागि मात्रै महाधिवेशन हो। हामी त्यही तयारीमा छौँ।
भदौ 23 र 24 को घटना पछाडिको अवस्थामा उठेका प्रश्नहरूको सम्बोधन गर्न महाधिवेशन हुँदैछ भन्नुभयो, तर फेरि नीति र विधिको छलफलै हुँदैन भन्ने कुरा त विरोधाभास भयो नि फेरि।
त्यसपछि हामीले नीतिमा पनि त विधान महाधिवेशनमा लागेकै समयभन्दा बढी सचिवालयमा र केन्द्रीय कमिटीमा छलफल गरेर पार्टीको दृष्टिकोण निर्माण गरेका छौँ, निर्णय गरेका छौँ र त्योसँग सम्बन्धित विषयहरू त महाधिवेशनमा आइ नै हाल्छन्। त्यसमा कसैका फरक मत असहमति छैनन्। एउटा निर्वाचनसँग सम्बन्धित विषयमा मात्रै युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले आफ्नो चाहिँ धारणा राख्नु भएको छ, जसलाई फरक मत भन्नुभएको छ। अरू सर्वसम्मत निष्कर्षमा पार्टी पुगिसकेको छ। 23 र 24 गतेका घटना र त्यसले सिर्जना गरेका परिस्थितिको विश्लेषणका सन्दर्भमा पनि त्यसैलाई हामीले विभिन्न रूपमा महाधिवेशनमा अघि बढाउँछौँ। तर अहिले हामी यो छुट्टै दस्तावेज आधारित नीतिगत छलफलका निम्ति, विधानको चाहिँ प्रबन्धका निम्ति छुट्टै चाहिँ यो हामीले विधान महाधिवेशन जुन गर्ने गरेका छौँ त्यो परिप्रेक्ष्यमा यसमा त्यो कार्यभार बाँकी छैन, हामीले त्यो सम्पन्न गरिसकेका छौँ भनेको हो।
केन्द्रीय समितिले यो विषयमा छलफल गरेर टुङ्गोमा पुगिसक्यो अनि नेतृत्वमा पुरानै अध्यक्ष दोहोरिने भनेपछि यो महाधिवेशनको आवश्यकता चाहिँ फेरि किन परेको त?
महाधिवेशनको सन्दर्भमा त केन्द्रीय समितिमै पनि, सचिवालयमै पनि, पत्र पत्रिकामा पनि, सञ्चार माध्यममा पनि, तपाईँहरूकै माध्यमहरूमा पनि विभिन्न साथीहरूले नेतृत्व छोड्नुपर्छ, नेतृत्व नयाँ चाहियो, पुनर्गठन चाहियो, जिम्मेवारी लिनुपर्छ भन्ने ढङ्गका बहसहरू, तरङ्गहरू सिर्जना गर्दै आउनुभएको छ। तर हाम्रो नेकपा एमालेको नेतृत्व हामी कसलाई निर्वाचित गर्छौँ भन्ने कुरा म एकजना व्यक्ति वा अरू कोही व्यक्ति विशेषले भनेर भन्दा पनि विधानको व्यवस्था अनुसारका प्रतिनिधिहरू आएर उनीहरूले निरूपण गर्ने विषय हो, उनीहरूले चयन गर्ने, छान्ने, निर्वाचित गर्ने विषय हो। यो बाहिर मिडियाबाजीको वा सोसल मिडिया, मल्टिमिडियाको छनौटको विषय पनि होइन, यो प्रतिनिधिहरूको छनौटको विषय हो। उनीहरूको विश्वास कसलाई हुन्छ त्यस आधारमा नेतृत्व चयन हुन्छ भनेको हो र हामीले यो महाधिवेशनमा त्यो फोरम सिर्जना गरेका छौँ, त्यो अवसर सिर्जना गरेका छौँ र त्यो छनौटको चाहिँ अधिकार प्रयोगको त्यो चाहिँ अभ्यास हामी गर्न गइरहेका छौँ। यसलाई हामीले चाहिँ महाधिवेशनको वैधानिक व्यवस्था गरेका छौँ। यो व्यक्तिको मनमा लागेको कुरा होइन नि त, हाम्रो विधानको व्यवस्थाको अभ्यास गर्न गइराखेको हो।
अहिले पार्टीभित्र एउटा दस्तावेजको रूपमा चाहिँ वरिष्ठ उपाध्यक्षले महासचिवलाई एउटा दस्तावेज हस्तान्तरण गर्नुभएको छ र त्यो हस्तान्तरणमा चाहिँ पार्टीभित्रको अहिलेको कार्य सञ्चालन शैली, विधि पद्धति, पार्टीभित्र चाहिँ साँगुरिँदै गएको लोकतन्त्रको विषयमा कुरा उठाउनु भएको छ। उहाँले अगाडि सार्नु भएको दस्तावेजमाथि कुनै छलफल नै हुँदैन यो महाधिवेशनमा?
महाधिवेशनको उहाँसहित भएर तयार गरेको विधान, उहाँसहित भएर पारित गरेको विधानले दस्तावेज आधारित छलफलको निम्ति चाहिँ कुनै स्पेस बाँकी राखेको छैन। यो दस्तावेज प्रस्तुत गर्ने कमरेडहरूले, उपाध्यक्ष कमरेड ईश्वर पोखरेलले विधानको कुन व्यवस्था अन्तर्गत त्यो माग गर्नुभयो, प्रस्तुत गर्नुभयो, उहाँले आफैलाई प्रश्न गर्नुभयो हुन्छ, हामीलाई त्यसको चाहिँ स्पष्ट पार्नुभयो हुन्छ। म चाहिँ यो सुरुमा यो भन्न चाहन्छु। दोस्रो कुरा के हो भने विधानका कम्युनिस्ट आन्दोलनका समग्र चाहिँ घटना परिघटना विगत वर्तमान भविष्यको विश्लेषणसहितको राजनीतिक प्रस्ताव, विधान संशोधन प्रस्ताव, सङ्गठनात्मक प्रस्ताव समेतका विषयमा त हामीले 3 दिनसम्म घनीभूत छलफल गरेर समूह समूह विभाजन गरेर तिनमा सुझावहरू लिएर त्यसमा चाहिँ स्पष्ट पारेर अनि सर्वसम्मतिले पारित गरेको विषय छ। अहिलेका घटनाका सन्दर्भमा पनि 369 जना केन्द्रीय कमिटीका सदस्यहरूमध्ये 328 जनाले चाहिँ सबैले बोलेर, उपस्थित जति सबैले बोलेर आफ्नो धारणा राखेर, उहाँले भनेका विषयहरू पनि धारणा राखेर केन्द्रीय कमिटीको बैठकले एउटा दृष्टिकोण सर्वसम्मतिले तय गरेर अगाडि बढिसकेको स्थिति हो। र 23 गते 24 गतेका घटनालाई, त्यसले सिर्जना गरेको परिस्थितिलाई सन्दर्भमा पनि एमाले भित्र निर्णयका तहमा नै चाहिँ असोज 29, 30 र 31 गते बसेको केन्द्रीय कमिटीको बैठकले स्पष्ट गरिसकेको छ, निर्णय गरिसकेको छ। र त्यो दस्तावेज होइन, त्यो उहाँहरूले मत माग्नका निम्ति तयार पार्नुभएको प्रतिबद्धता पत्र हो उहाँहरूको। कमरेड ईश्वर पोखरेलले चाहिँ प्रतिस्पर्धा गर्नका निम्ति म यो विषयहरू उठाएर चाहिँ प्रतिनिधिहरूलाई प्रभावित गर्ने कोसिस गर्छु भनेर तयार गर्नुभएको प्रतिबद्धता पत्र हो। त्यो प्रतिबद्धता पत्रमा छलफल गर्ने विधानको व्यवस्था उहाँ सहितले नै तयार गर्नुभएको छैन, त्यो विधानको ठाउँ छैन। यहाँ अध्यक्षले, महासचिवले, पार्टी केन्द्रीय कार्यालयले अथवा अरूले त्यो छलफल गर्न दिने कि नदिने विषय होइन, त्यो छलफल गर्ने चाहिँ अभ्यास र त्यो प्रबन्ध, वैधानिक प्रबन्ध र स्पेस नै उहाँहरूले सिर्जना गर्नुभएको छैन। त्यो छलफलको ठाउँ बाँकी छैन। उद्घाटन सत्र हुन्छ सल्लाहगारीमा, त्यसपछि सिधै इलेक्ट्रोनिक भोटिङ मेसिन मार्फत चाहिँ मतदान नगर्ने हो भने यो देशभरिका झन्डै 2400 मतदान के अरे महाधिवेशन प्रतिनिधिहरूको चाहिँ यो जुन प्रयोजनको व्यवस्थापन हो त्यो प्रयोजनभन्दा बाहिर समय खर्च गर्ने स्थिति सायद हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले दुई कार्यकाल अध्यक्ष भइसक्नु भएको र जेनजी आन्दोलन पछाडि अहिले सत्ताबाट पनि बहिर्गमनमा परिसक्नु भएको र बाहिरबाट पनि अहिले सबै पार्टीहरूमा नेतृत्व परिवर्तनको यत्रो बहस र कुराकानी चलिरहेको बेलामा केपी ओली नै तेस्रो पटक अध्यक्ष बन्न खोज्दै हुनुहुन्छ र तपाईँहरू सहितका धेरै नेताहरू चाहिँ उहाँलाई नै अध्यक्ष बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ। अनि उहाँ नै अध्यक्ष हुनुभयो भने चुनावमा भोट माग्न चाहिँ कसरी जाने होला यसपालि एमाले?
कतिपय पार्टीभित्रका नेताहरूले भनेका कुराहरू तपाईँले प्रश्नको रूपमा मलाई राख्नुभयो, तपाईँलाई धन्यवाद छ। कुन मुख देखाएर भोट माग्न जाने होला भनेर चुनाव लड्दा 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 थाकेर हैरान परेका, हत्तु परेका नेताहरूले त्यसो भनेको मैले सुनेको छु। मेरो पार्टीभित्रकै मैले पनि मान सम्मान गर्ने थुप्रै नेताहरूले त्यस्तो भनेको सुन्छु। उहाँहरूले आराम गर्नुहोस्, उहाँहरूले मुख देखाउनु पर्दैन, सके भोट माग्दिन कार्यकर्तालाई जानुहोस्, नत्र भोट दिनुहोस्। म चाहिँ त्यो आग्रह गर्न चाहन्छु। म के स्पष्ट गर्छु भने भदौ 22 गते सबैले तेस्रो कार्यकाल सर्वसम्मतिले केपी ओलीका निम्ति नै ढोका खोलेको हो। हामीले विधानको जुन बन्देज थियो त्यसलाई हटाएर दुई कार्यकाल र 70 वर्षको उमेर हद हटाउने निर्णय त्यो केपी ओलीले आदेश जारी गरेर हटाउनु भएको होइन, सिङ्गो विधान महाधिवेशनले सर्वसम्मतिले पारित गरेको विषय हो र त्यो वैधानिक व्यवस्था हामीले गरेका छौँ। र हाम्रो पार्टीभित्रको आजको मनोदशा के हो भन्नुहुन्छ भने 22 गतेको मितिसम्म म अब अध्यक्ष हुँ भनेर भन्ने गरी कमरेड ईश्वर पोखरेल पनि प्रस्तुत हुनुभएको थिएन, पार्टीभित्र कोही पनि हुनुहुन्थेन, त्यस ढङ्गले प्रस्तुत गर्नुभएको थिएन। र आजको स्थितिमा चाहिँ के हो भन्नुहुन्छ भने केपी शर्मा ओलीको नेतृत्वमा एमाले जसरी अगाडि बढेको हो, राजनीति सिङ्गो सोझो बाटोमा त अगाडि बढ्दैन, बाङ्गो टिङ्गो घुमाउरो उकालो ओह्रालो सबै हुन्छ। यसका बावजुद पनि आजको स्वीकार्यताका हिसाबले, आजको पार्टीभित्रको विश्वास र भरोसाका हिसाबले, नेतृत्व क्षमताका हिसाबले, त्यो दमका हिसाबले कमरेड केपी शर्मा ओलीसँग टक्कर दिन सक्ने गरी अर्को तयारी गरेको चाहिँ मैले तयार भएको नेतृत्वको त्यो योजनाबद्ध तयारी भएको त्यो दाबी प्रस्तुत गरेको मैले पाएको छैन। यस्तो स्थितिमा प्रतिस्पर्धाका निम्ति त कमरेडहरूले उम्मेदवारी हाल्ने आदि इत्यादि कुरा होला, तर पार्टीको अहिले त प्रतिनिधिहरू छानिँदाखेरि नै एक ढङ्गको स्पष्टताका साथ आउनु भएको छ। र मैले के देख्छु भने निकै सानो सङ्ख्याले मात्रै केपी शर्मा ओलीले छोड्नुपर्छ भन्ने कुरा राखेको पाउँछु मैले। त्यही सानो सङ्ख्याको हिस्सामा उभिएर, कित्तामा उभिएर कमरेड ईश्वर पोखरेल र केही नेता कमरेडहरूले चाहिँ विभिन्न ढङ्गका कुराहरू गरिरहेको, प्रतिस्पर्धा गर्छौँ भनिरहेको कुरा हो। उहाँहरूले प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, त्यो प्रतिस्पर्धाको अधिकार छ। तर वस्तुगत अवस्था र महाधिवेशनमा चुनिएर आएका प्रतिनिधिहरूको मनोदशाले त्यो भन्दैन। मान्छेहरू आफ्ना आफ्ना योग्यताहरूलाई जेनजीको सिरानी चाहिँ हालेर प्रस्तुत गर्ने कोसिस गरेको पाउँछु। जेनजी मुभमेन्ट जुन भनिएको थियो, त्यो जेनजी मुभमेन्ट को चाहिँ विरासतलाई, त्यसको आकाङ्क्षालाई, त्यसका मागलाई एमाले बोकेर हिँड्नुपर्ने जरुरी छैन। एमाले आफ्ना माग, आफ्नो हित, आफ्नो एजेन्डा, आफ्नो नीति, आफ्नो कार्यक्रम र आफ्नो नेतृत्व तय गरेर जाने हो। त्यसले सिर्जना गरेका आगजनी र डढेलोको प्रतिवाद गरेर त्यो चाहिँ देशलाई खरानी बनाउने खालका जुन उपद्रव र उत्पातहरू गरिएको छ त्यसको चाहिँ भण्डाफोर गरेर तिनलाई कानुनी कारवाहीमा कठघरामा उभ्याउने गरी एमाले तयार हुनुपर्छ। म चाहिँ यो मान्यता राख्ने मान्छे हुँ, किनभने कुनै पनि देशमा कुनै पनि चाहिँ राजनीतिक उद्देश्य सहितका प्रदर्शनहरू, आन्दोलनहरू चाहिँ परिवर्तनहरूलाई क्रान्ति भनिन्छ। एकदमै रहस्यमय ढङ्गले, आपराधिक ढङ्गले आगजनी गर्ने, रक्तपात मचाउने खालका विषयहरू, घटनाहरू ती क्रान्ति होइनन्, ती प्रतिक्रान्ति हुन्, ती जनविरोधी, प्रतिक्रान्तिकारी, प्रतिगमनकारी क्रियाकलापहरू हुन्। त्यसको पक्षमा एमाले उभिनुहुन्न, त्यसको विरोध गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्छु।
हजुर हजुर, अब अध्यक्षज्यूलाई तपाईँहरूले फेरि पनि तेस्रो कार्यकालका लागि अगाडि बढाउने भन्दै हुनुहुन्छ अनि पदाधिकारीहरू सबै फेरि तिनै पदका आकांक्षीको रूपमा बाहिर प्रकट भइरहेको देखिन्छ। अनि केन्द्रीय समितिको एउटा ठुलो पंक्ति वर्षौंदेखि त्यो केन्द्रीय समितिमै बसिरहेको छ। अनि नेतृत्वमा कुनै पनि परिवर्तन नहुने, अध्यक्ष पनि नफेरिने, महासचिव लगायतका अरू पदाधिकारीहरूको पनि नफेरिने हुँदाखेरि पछिल्लो जेनेरेसनमा आउँदै गरेका नेताहरू एमालेमा कसरी इन्ट्री हुने? जस्तो तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ, तपाईँ आफै पदाधिकारीमा कहिले पुग्ने? यो त एमालेमा त ठुलो जाम र केही नेताहरू मात्रै त्यहाँ वरिपरि बसिरहने, अरूको त इन्ट्री नै नहुने खालको जस्तो अवस्था पनि देखिन्छ नि।
यो भाष्य निर्माण गर्न खोजिएको छ, तर यो चाहिँ कस्तो हुन्छ भने सीपी मैनालीले पार्टी स्थापना गर्दाखेरि 24 वर्षको उमेरमा महासचिव हुनुहुन्थ्यो। अब मोहन विक्रम सिंहले 31 सालको महाधिवेशन गरेर महासचिव हुँदा 39 वर्षको हुनुहुन्थ्यो। मदन भण्डारी पार्टीको महासचिव चुनिँदाखेरि चाहिँ उहाँ 39 वर्ष, 38-39 वर्षको हुनुहुन्थ्यो भन्ने दृष्टान्त पनि हाम्रै मुभमेन्टमा छन्। र हामी कहाँ चाहिँ कस्तो छ भने म छैटौँ महाधिवेशनदेखि विभिन्न रूपमा चाहिँ महाधिवेशनको काममा सरिक छु। सातौँ, आठौँ, नवौँ, दसौँ, अहिले 11औँ, पाँचवटा महाधिवेशनमा भाग लिएको त मै छु। मभन्दा अगाडि चाहिँ नेकपा माले स्थापना हुँदा 35 सालदेखि भाग लिएका नेताहरूको सङ्ख्या पनि छ। चौथो महाधिवेशन, पाँचौँ महाधिवेशनमा प्रतिनिधि भएका नेताहरूको पनि सङ्ख्या छ एमालेमा। त्यसो भएर विराट इतिहास र अनुभव भएका नेताहरूको पनि सङ्ख्या छ। ती केही होइनन् जस्तो गरिको पनि आज छलफल गर्नुपर्ने, नेतृत्व निर्माण गर्नुपर्ने स्थिति म देख्दिनँ। नयाँ पिँढी पनि त्यसका निम्ति तयार हुँदै आएको छ। जस्तो विभिन्न हिसाबले विभिन्न समयमा एक समय महासचिव मदन भण्डारी हुँदा शङ्कर पोखरेल विद्यार्थी आन्दोलनमा चाहिँ अनेरास्ववियुको अध्यक्ष हुनुहुन्थ्यो नि, आज महासचिव चाहिँ अब दोस्रो कार्यकाल हुने ठाउँमा चाहिँ हुनुहुन्छ। सहज प्रक्रियाबाटै नेतृत्व निर्माणको काम अगाडि बढिराखेको छ। ठुलो फेरबदल हुन्न, सामान्य फेरबदल हुन्छ। र हाम्रो चाहिँ यो कार्यकाल, यो महाधिवेशन, 11औँ महाधिवेशनले ठुलो फेरबदल गर्दैन। एउटा पुस्ता, एउटा जेनेरेसन है, खास गरी 70 वर्ष माथिको, 60 वर्ष माथिको, 70 वर्ष मुनिको पुस्ता चाहिँ नेतृत्वमा बल्ल चाहिँ तयारीको स्थितिमा देखिन्छ। त्यसो भएर नयाँ जेनेरेसनलाई 40 वर्ष मुनिको पुस्तालाई नेतृत्वमा कसरी ल्याउने, केन्द्रीय कमिटीमा कसरी ल्याउने भनेर विधानका प्रबन्धहरूमा चाहिँ केही नयाँ प्रबन्ध गर्नुपर्छ कि भन्ने ढङ्गका पनि छलफल चलेका छन्। तर चाहिँ यो सबै स्थितिमा हामीले के ध्यान दिनुपर्छ भने पुरानो पिँढीलाई, पुरानो पार्टी बनाएर आएको, यो सबै परिवर्तनको नेतृत्व गरेर आएको पिँढीलाई सबैलाई केही होइन भनेर डिस्कार्ड गर्ने, हटाउने, फाल्ने र नयाँ आएर यो एमालेलाई युवा सङ्घ जस्तो, अखिल जस्तो बनाउने ढङ्गले जुन बाह्य बहसहरू चलिराखेका छन्, हाम्रो युवा सङ्घ पनि छ, अखिल पनि छ, भोलिन्टियर्स फोर्स पनि बनेको छ, अनेमसङ्घ पनि छ। सबै सेक्टरल नेतृत्व निर्माणका हाम्रा सिस्टर अर्गनाइजेसनहरू, भातृ सङ्गठनहरू छन्। त्यहाँबाट नेतृत्व ग्रुमिङ हुन्छ र पार्टीको नेतृत्व चाहिँ 40 वर्ष मुनिको एउटा पिँढी, 60 वर्ष मुनिको अर्को पिँढी र 60 वर्ष माथिको अर्को पिँढी, युवा, वयस्क र प्रौढ गरी यो तीन पुस्ताको संयोजन सहितको चाहिँ हामीले नेतृत्व निर्माण गर्छौँ। अरू कसैका लागि दृष्टान्त बन्ने, अरू कसैले भन्दा बढी युवालाई नेतृत्वमा स्थापित गर्ने, ल्याउने र अरू कसैले भन्दा बढी चाहिँ योग्य, अनुभवी र चाहिँ पार्टी निर्माण र पार्टी सञ्चालनमा पोख्त व्यक्तिहरूको नेतृत्व पङ्क्ति तयार गरेर हामी अगाडि बढ्छौँ। यो बाह्य रूपमा युवा युवा भन्दै चिच्याइरहेको पङ्क्तिले आफै नेतृत्व गर्नु पर्यो भने कस्तो स्थिति सिर्जना गर्छ भन्ने त तपाईँले सरकारमै देख्नु भएको छ। त्यहाँ कुनै एक जेनजी बल्ल बल्ल चाहिँ ओखतीका रूपमा सरकारमा सामेल भएको छ। जेनजी मुभमेन्टलाई मोहरा बनाएर आगजनी र डढेलोबाट बनेको सरकार हेर्नु भएको छ नि, मान्छेहरू के बोल्छन् र के गर्छन् भन्ने। एमाले बोल्ने र गर्ने कुरालाई चाहिँ बडो सन्तुलित रूपमा त्यो सम्बन्धका आधारमा चाहिँ निष्कर्षमा पुर्याउँछ र हामी युवाहरूको भविष्य यो पार्टीको नेतृत्व गर्ने तहमा सुनिश्चित गर्ने पनि अगाडि बढ्छौँ। पाको पुस्ताको सम्मान पनि गर्छौँ। अहिलेको नेतृत्वदायी पुस्तालाई पनि अझ बलियो ढङ्गले चाहिँ पार्टी सञ्चालनका निम्ति काबिल र चाहिँ अभ्यस्त बनाउँदै अगाडि बढ्छौँ। हामी कहाँ त्यो समस्या पर्छ भन्ने मलाई लाग्दैन।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।